साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर, जीवन बिमा कम्पनीहरूले कुन कुन अवस्थामा दुर्घटना बिमाको रकम दिनुहुन्छ, अर्थात् दुर्घटना बिमाको सुविधा दिनुहुन्छ, प्लिज यस बारेमा मलाई कम्प्लिट जानकारी दिनुहोला। साथीहरू, दुर्घटना बिमाको बारेमा मैले अलरेडी कम्प्लिट जानकारी दिएर, A to Z जानकारी दिएर आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गरिसकेका छु। यदि तपाईलाई दुर्घटना बिमाको बारेमा सम्पूर्ण जानकारी चाहिएको छ भने या बिमा सम्बन्धी तपाईको मनभित्र केही जिज्ञासा छ, केही प्रश्न छ भने तपाई मेरो च्यानलमा भिजिट गर्नुहोस् र त्यहाँ तपाई बिमा सम्बन्धी A to Z जानकारी पाउनुहुन्छ। र आज तपाईलाई मोटामोटी के जानकारी दिनेछु, यदि कुनै मानिसको उमेर 18 वर्ष पुरा भइसकेका छन् भने, 18 वर्ष या 18 वर्ष भन्दा बढी उमेरका मानिसहरूले कुनै पनि जीवन बिमा कम्पनीमा जब आफ्नो बिमा गराउनुहुन्छ नि, त उहाँको जीवन बिमा सँगसँगै बिमा कम्पनीहरूले दुर्घटना बिमाको सुविधा पनि दिनुहुन्छ। अहिले नेपालमा म्याक्सिमम दुर्घटना बिमाको सुविधा प्राय धेरै जसो बिमा कम्पनीहरूले 50 लाखसम्मको दिने गर्छन्। कुनै कुनै जीवन बिमा कम्पनीले 1 करोडसम्मको दुर्घटना बिमाको सुविधा दिने गर्छ। तर प्राय हरेक जीवन बिमा कम्पनीमा म्याक्सिमम 50 लाख दुर्घटना बिमाको सुविधा छ। अर्थात् यदि कुनै पनि मानिसले 1 लाख जीवन बिमादेखि 50 लाखसम्मको आफ्नो जीवन बिमा गराउनुहुन्छ भने त्यो मानिसले बिमा कम्पनीबाट 1 लाखदेखि 50 लाखसम्मको दुर्घटना बिमाको सुविधा पनि पाउनुहुन्छ। साथीहरू, तपाईको प्रश्न के छ कि बिमा कम्पनीहरूले कुन कुन अवस्थामा दुर्घटना बिमाको सुविधा दिने गर्छ, अर्थात् दुर्घटना बिमाको रकम दिने गर्छ। साथीहरू, आज तपाईलाई मोटामोटी के जानकारी दिन चाहन्छु कि हरेक जीवन बिमा कम्पनीहरूले मात्र दुई अवस्थामा दुर्घटना बिमाको सुविधा दिनुहुन्छ। पहिलो अवस्था छ दुर्घटनाबाट मृत्यु भएमा। यदि कुनै बिमितको मृत्यु कुनै पनि दुर्घटनावश मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बिमा कम्पनीले सम्पूर्ण बिमाक रकमको साथसाथमा सम्पूर्णका सम्पूर्ण दुर्घटना रकम पनि परिवारलाई दिनेछ, अर्थात् हकवालालाई दिनेछ। त पहिलो अवस्था के छ कि दुर्घटनाबाट मृत्यु भएमा बल्ल बिमा कम्पनीबाट दुर्घटना बिमाको सुविधा पाउनेछ। र दोस्रो अवस्था छन् दुर्घटनाबाट अपाङ्ग भएमा, स्थायी अपाङ्ग भएमा, सधैँको लागि अपाङ्ग भएमा त्यो अवस्थामा बिमा कम्पनीबाट दुर्घटना बिमाको सुविधा पाउनेछ। साथीहरू, दुर्घटनाबाट हरेक मानिसको मृत्यु हुन्छ भने जरुरी छैन। कतिपय मानिस सधैँ सधैँको लागि बाचुन्जेलसम्म अपाङ्ग हुनुहुन्छ, विकलाङ्ग भइसकेका हुन्छ। त्यो अवस्थामा यदि त्यो मानिसको जीवन बिमा छ भने अब त्यो मानिसले बिमा कम्पनीबाट कस्तो खाले के के सेवा सुविधा पाउनेछ, यस बारेमा पनि मैले कम्प्लिट भिडियो बनाइसकेका छु। यदि त्यही टपिकलाई दोहोऱ्याएर तपाईलाई बताउने प्रयास गरे भने यो भिडियो त एकदम लामो हुन्छ। त तपाईलाई दुर्घटना सम्बन्धी कम्प्लिट जानकारी चाहिएको छ भने मेरो युट्युब च्यानलमा जानुहोस् र त्यहाँ दुर्घटना सम्बन्धी मात्रै होइन, बिमा सम्बन्धी हरेक प्रकारको भिडियो तपाई पाउनुहुन्छ। त आज मेरो भिडियोको टपिक के थियो कि कुन अवस्थामा बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा दिनुहुन्छ। पहिलो अवस्था, दुर्घटनाबाट मृत्यु भएमा बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा दिने गर्छन् र दोस्रो अवस्था दुर्घटनाबाट अपाङ्ग भएमा, त्यो अवस्थामा पनि बिमितले आफै नै बिमा कम्पनीबाट दुर्घटना बिमाको सुविधा पाउनुहुन्छ। तर साथीहरू, एउटा कुरा सदैव ध्यानमा राख्नुपर्छ, तपाईले जतिको जीवन बिमा गराउनु भएको छ नि, तपाई जति प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ नि, आफ्नो प्रिमियम रकम बेलैमा तिर्नुहोला। यदि तपाईलाई प्रिमियम रकम तिर्ने ढिलो तिर्ने बानी छ भने तपाई हरेक वर्ष वर्ष ढिलो प्रिमियम रकम तिर्नुहुन्छ, लेट फी सहित प्रिमियम रकम तिर्नुहुन्छ भने यदि यस्ता बानी छ भने सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्, अन्यथा भविष्यमा तपाईलाई अप्ठ्यारो पर्न सक्छ। साथीहरू, बिमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार प्रिमियम रकम यदि तपाई ढिलो तिर्नुहुन्छ र तपाईको लेट फी लागिसकेका छन् भने त याद राख्नुहोला कि लेट फी लाग्ने बित्तिकै नै बिमा कम्पनीबाट प्राप्त दुर्घटना बिमा अर्थात् एक्सिडेन्टली इन्सुरेन्सको सुविधा खारिज भइहाल्छ, ल्याप्स भइहाल्छ। तपाई यो सोच्नुहुन्छ कि पछि तिर्छु, कमसेकम मलाई ब्याज त आउँछ नि, किन पहिले तिर्ने? ब्याजको लोभमा एक्सिडेन्टली बेनिफिट ल्याप्स भइहाल्छ। यदि तपाईले 25 लाखको जीवन बिमा गराउनु भएको छ भने त बिमा कम्पनीले 25 लाख जीवन बिमा सँगसँगै 25 लाखको दुर्घटना बिमाको सुविधा पनि दिने गर्छ। दुई चार पैसा ब्याजको लोभमा तपाईको 25 लाखको दुर्घटना बिमाको सुविधा खारिज हुन्छ। यो कुरा नबिर्सिनुहोला। यदि कुनै बिमितले ढिलो प्रिमियम रकम तिर्नुहुन्छ र यदि प्रिमियम रकम तिरेन, उहाँको यही सोच छ कि पछि तिर्दिन्छु, जति लेट फी लिए पनि म तिरिदिन्छु, तर प्रिमियम रकम तिर्नु अगावै बिमितको दुर्घटना भइदियो भने त त्यो अवस्थामा कुनै पनि जीवन बिमा कम्पनीले एक रुपियाँ पनि दुर्घटना बिमाको सुविधा दिने छैन। त्यहाँ तपाई गुनासो नगर्नुहोला, बिमा कम्पनीलाई दोषारोपण नदिनुहोला कि बिमा कम्पनीले मलाई कुनै पनि दुर्घटना बिमाको सुविधा दिएन। किन दिन्छ? तपाईको बानीले, तपाईको व्यवहारले। तपाई बिमा कम्पनीमा सदैव ढिलो प्रिमियम रकम तिर्नुहुन्छ र तपाईको दुर्घटना बिमा ल्याप्स भइसकेका छन्। त जब दुर्घटना बिमा ल्याप्स हुन्छ त त्यो अवस्थामा कुन जीवन बिमा कम्पनीले दुर्घटना बिमाको सुविधा दिन्छ? कसैले दिँदैन। बिमा कम्पनीले दुईवटा अवस्थामा दुर्घटना बिमाको सुविधा दिन्छ। यदि दुर्घटनाबाट मृत्यु भएमा सम्पूर्णका सम्पूर्ण दुर्घटना रकम दिन्छ, तर प्रिमियम तिर्नु अगावै दुर्घटनाबाट मृत्यु भइदियो भने अब तपाईको परिवारले बिमाक रकम र प्लस तिरेको रकमको बोनस मात्रै पाउनेछ, दुर्घटना रकम पाउने छैन। यदि जीवन बिमा 25 लाखको छ भने त त्यहाँ 25 लाख दुर्घटना बिमाको रकम घाटा लाग्यो कि लागेन? यदि बेलेमा प्रिमियम रकम तिरेको भए र त्यसपछि दुर्घटनाबाट मृत्यु भएमा परिवारले, हकवालाले बिमा कम्पनीबाट 50 लाख भन्दा बढी रकम पाउँथ्यो। यदि जीवन बिमा 50 लाखको थियो भने र दुर्घटनाबाट बीमितको मृत्यु भइसकेका छन् भने र प्रिमियम रकम बेलैमा तिरेका छन् भने त त्यो अवस्थामा जीवन बिमा कम्पनीले 1 करोड भन्दा पनि बढी रकम दिनेछ। तर ढिलो प्रिमियम तिर्ने बानीले गर्दा आफूलाई पनि नोक्सान, परिवारलाई पनि नोक्सान। त आफूलाई कसरी नोक्सान हुन्छ? यदि प्रिमियम तिर्ने अगावै दुर्घटनावश बीमित सधैँको लागि अपाङ्ग भइदियो भने त अपाङ्ग भएको अवस्थामा बिमा कम्पनीबाट जुन दुर्घटना बिमाको सुविधा पाउनु थियो त्यो पाउँदैन। अब भन्नुहोस्, अप्ठ्यारो भयो कि भएन? दोस्रो जुन अवस्था छ, बिमा कम्पनीले दुर्घटना बिमाको जुन सुविधा दिने अवस्था छ त्यो के हो? दुर्घटनाबाट अपाङ्ग भएमा त यो सुविधा बीमितले तब पाउनुहुन्छ जब बीमितले बेलैमा प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ। तर ढिलो प्रिमियम तिर्ने बानी छ भने यो बानीलाई आजैदेखि नै सुधार गरिहाल्नुहोस्, अन्यथा भविष्यमा तपाईलाई अप्ठ्यारो पर्न सक्छ। दुर्घटना बिमाको सुविधा बिमा कम्पनीले नदिने पनि सक्छ, किनकि बिमा कम्पनीको पनि केही नियम हुन्छ, बिमा कम्पनीको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ। त यो कुरालाई बुझ्नु पर्यो साथीहरू।